वर्षसम्म मजाले कोसँग जिन्दगी बिताएर बसेकी थियो, अहिले फेरि फर्केर यो घरमा के खान आकी? कि मलाई अप्ठ्यारोमा पार्न आकी हो? हो भने भन्, त कुलङ्गार्नी यत्रो वर्ष यो घर छोडेर गएर कुन चाहिँ नाठोसँग लठारिएर बसेर त्यसले नि नपुगेर मेरै तोते बुढासँग फेरि फर्केर आइस।
अब यो घरबाट मेरी आमा होइन, तपाईँ निस्किनुपर्छ।
मन्दिरको ढोकामा रगताम्य भएर डुबेर बसेकी थिएँ। त्यति नै बेला उहाँ भगवान बनेर आउनुभयो। आज त्यही मान्छे यो घरमा आउँदा किन यस्तो हुन्छ? अनि म कसरी सम्हालु आफूलाई?
छोरी, यसरी आफूले आफूलाई कमजोर नबन। जे हुन्छ राम्रैका लागि हुन्छ। तेरो भगवान जस्तो सासू घरमा आउनु भएको छ हाम्री सम्धिनी। अब सब ठिक हुन्छ छोरी, यसरी नरो।
यसले गर्दा यी गाउँ समाजका अगाडि शिर निहुराउनु परेको छ।
ए तोते बुढा, के भयो अरे फेरि भन भन। मैले गर्दा गाउँको अगाडि शिर निहुराउनु पर्यो अरे? बटुल्ने बेलामा दुई दुईवटा शिरमाथि बटुल्ने मिलाएर राख्न नसक्ने भए यत्रो खाना बिहा गरेको थियौ दुई दुईवटा? हँ?
गाउँले बुहारी।
ल दिदी, दिदी आँखा खोल्नु न। ल के भयो मेरो दिदीलाई? यत्रो रिङ्गा लाएर बङ्गै लड्नुभयो। दिदी, दिदी आँखा खोल्नु न। दिदी, दिदी।
छोरा, के हो त्यो राक्षसनी त सुइको कि क्या? त्यस्ता राक्षसनी त सुइकेकै राम्रो, मरेकै जाति।
बुवा, ऊ हेर्नुहोस् त, मामा भनाउँदोले पनि हेरिरहनु भएको छ। अब यस्तो बेलामा हामी भएन भने गाउँलेहरूलाई नाना थरी कुरा लगाएर उनीहरूमाथि हामीलाई तल पार्न खोज्छ। त्यसैले बुवा, एकपटक गइदिएको जस्तो मात्रै गर्नुहोस्। जानुहोस् बुवा।
हेर छोरा, त्यसको बानी सम्झिँदाखेरि त्यसरी बेहोस भएर लड्दाखेरि पनि गीत गाएर छम छम नाच्नु जस्तो लाग्छ।
होइन बुवा, त्यसो नभन्नुहोस्। के भएको रहेछ एकचोटि गएर बुझ्नुहोस् त।
के हो साला केटो, दिदी त साँच्चीकै सुकेको क्या? यदि साँच्चीकै सुकेको हो भने बजार गएर कात्रो सात्रो ल्याउनु पर्छ क्या?
भेनाजु, यस्तो अशुभ कुरा नगर्नुहोस् न। मेरो दिदीलाई यस्तो अवस्थामा पुर्याउने कारण पनि तपाईँ नै हो। बरु तपाईँ सुइकिनु होला, मेरो दिदीलाई केही पनि हुँदैन।
के रे के रे, साला होस् कि महासाला होस्, तेरो दिदीलाई यो अवस्थामा पुर्याउने म रे? तेरो दिदीले आफैले खनेको खाल्डामा आफै परेकी छ, अझ दोष जति मलाई दिन्छस्? तँलाई भटुवा।
भयो बुवा, नकराउनुहोस्। मामा जानु त भित्र गएर पानी लिएर आउनु।
हुन्छ।
हेर छोरा, यो त हेर्दाखेरि मरिसके जस्तो पो छ त। हुन त यो राक्षसनी बाँचेर नै के नै काम छ र? यो मरेको भए त म 1 किलो मासु ल्याएर खान्थेँ।
बुवा के बोल्नु भएको? अहिले नै यस्तो कुरा नगर्नुहोस् न। मामा पानी लिन जानुभएको छ, पानी छर्केर हेरौँ अनि के हो भएको रहेछ थाहा त भइहाल्छ नि।
भन्छ।
ए हेर्नुहोस् पानी।
ओ बटुवा, यता नि कहिले? डल्लीकी आमा, ए डल्लीकी आमा, डल्लीकी आमा, ए राक्षसनी, जिउँदै छेस् भने उठ, अब मरेकै छेस् भने त के नै भन्नु छ र?
म कहाँ छु?
त कहाँ हुन्छेस् र? स्वर्गलोकमा छेस्।
बुवा यस्तो बेलामा यस्तो कुरा नगर्नुहोस् न।
दिदी, तपाईँलाई के भयो यस्तो?
के म खाना खान भनेर हात धुनलाई बाहिर आएको थिएँ, त्यहाँबाट के भयो मैले त केही पनि थाहा पाइनँ।
हेर भद्रकाली, अहिले तैँले गरेको पाप कुर्लिँदैछ, अझै के के हुन्छ हेर्दै जा। छोरा हिँड्नु।
अब त मेरी नातिनी पनि ठुली हुँदै गई। राम्रोसित पढ्ने, ज्ञानी बन्ने, सबैले भनेको मान्ने, हात खुट्टा राम्रोसँग धुने, सफा बन्ने गर्नुपर्छ नि, होइन नि?
हस् हजुरआमा,
कति ज्ञानी छ मेरी नातिनी, हेर त फुपूले पनि कति माया गर्छे। अब ज्ञानी भएर राम्रो पढ्नुपर्छ है नानी?
पढ्न त पढ्छु हजुरआमा, तर हजुरलाई एउटा कुरा सोधौँ?
सोध न मेरी नातिनी, के सोध्न खोजेकी?
अर्की हजुरआमालाई किन हजुरहरूले अर्को घरमा राख्नु भएको? उहाँलाई किन कसैले माया गर्नु हुँदैन? उहाँले के गल्ती गर्नु भएको छ र?
उहाँलाई हजुरआमा भन्ने होइन कि मेरो प्यारी नानी, तिम्रो हजुरआमा त उहाँ हो, उहाँलाई हजुरआमा भन्ने हस्।
तिमी अहिले सानै छौ, त्यसैले सबै कुरा बुझ्दैनौ कि पछि ठुली भएपछि सबै कुरा आफै थाहा पाइहाल्छौ नि।
म कति ठुली हुनु, म त ठुली भइसकेकी छु, म सबै कुरा बुझ्छु नि।
लाउँछु, अनि म ठुली भइन त?
हेर न कति बुझकारी छ मेरी नातिनी। हुने बिरुवाको चिल्लो पात भनेको यही हो।
त्यो त हो आमा, तर अघि बाहिर मामाले दिदी दिदी भन्दै कराइराख्नु भएको थियो। विवेक र बुवा पनि उतै जानुभएको छ। के भयो होला त आमालाई?
ए भाउजू, तपाईँलाई पनि जति भने पनि नलाग्ने भयो है। झन् त्यस्तालाई आमा नभन्नुहोस् भन्छु, बारम्बार आमा भनेर माया देखाउनुहुन्छ। तपाईँले यस्तै गरेर हो कि मामा र आमाले तपाईँलाई हेप्नुहुने।
त्यस्तो होइन के नानी, एउटै घर एउटै छानामुनि बसिसकेपछि अलिअलि माया ममता त भइहाल्छ नि।
अँ हो भाउजू, तपाईँले माया ममता देखाउनुहुन्छ र त झन् तिनीहरूले हेप्छन् नि। तिनीहरूले नराम्रो व्यवहार गरेको, नराम्रो बोलेको तपाईँको मनमा अलिकति पनि चस्स बिजेको छैन है।
भयो भयो, तिमीहरू नन्द बाजु झगडा नगर त। ऊ बाउ छोरा उतै गएका छन्, एकछिन हेरौँ न।
अब यहाँ चुप्प लागेर बस्नुभन्दा त म नानीलाई लिएर गाउँ घुम्न जान्छु। नानीसँग गाउँ घुम्न जाँदा कस्तो हुँदो रहेछ भन्ने कुरा महसुस पनि गर्छु। नानी, गाउँ घुम्न जाने होइन त? हस्।
ल ल, गाउँतिर घुम्न गए पनि जाउला दुई बहिनी भएर के भयो त? खै तेरो बाउले र दाइले खेततिर काम छ, यसो खाजा खाएर काम गर्न जानु पर्ला भन्दै थिए, यति बेलासम्म आएनन्। आएर अलिअलि खाजा खाउला, अनि तिमीहरू गाउँतिर घुम्न जाउला, बा र दाइ खेतमा काम गर्न जान्छन्।
हस् हुन्छ आमा। अनि नानी, तिमीलाई गाउँ घुम्न मन लागेको छ कि छैन?
लागेको छ नि फुपू, म आदेखि कहिले गाउँ घुम्नै पाएको छैन।
ल ल हुन्छ छोरी, अब तिमीलाई तिम्री फुपू भएपछि कोही पनि चाहिँदैन क्यारे। एकैछिन बस, तिम्रो बुवा र हजुरबुवा आएपछि फुपूसँगै गाउँ घुम्न जानुहोस्। हामी सासु बुहारी बरु घरकै काम गरौँला, हुन्न र आमा?
हुन्छ नि।
बिस्तारै आउनु। दिदी, तपाईँ यस्तो अवस्थामा पनि त्यो भेनालाई कस्तो कस्तो गाली गरेको है। त्यो भेना त कति निर्दयी रहेछ। मलाई त सुन्दाखेरि नै कति रिस उठेको थियो दिदी। फेरि तपाईँको यस्तो अवस्था हुँदाहुँदै मैले भेनासँग झगडा गर्न भएन।
त्यही त अनि भाइ, तिनीहरू त म मरे भनेदेखि झन् धेरै रमाउँछन्। कहिले यो बुढी मरे हुन्थ्यो भनेर बसेका होलान्।
दिदी, यस्तो कुरा नगर्नुहोस् न, बरु तिनीहरू चाहिँ चाकामा किरा परेर मरोस्, तपाईँलाई त केही पनि नहोस् दिदी। बरु तपाईँलाई नाना भादी भन्ने तिनीहरू छन् नि, तिनीहरू चाहिँ चाँडै मरोस्।
गाउँ समाज बसेर कुरो छिनाफाना भए अनुसार ती तोते बुढाले मलाई पनि माया गर्नुपर्ने होइन र? मेरो चाहिँ वास्तै छैन, मतलबै छैन, खालि त्यो जेठी बुढीलाई मात्रै माया गर्छन्।
त्यो त हो दिदी, तर त्यो भेनाको मनमा के छ थाहा छ दिदी तपाईँलाई? तपाईँको माया भन्दा त्यो अर्को दिदीको माया बढी छ। अनि त्यो दिदीले तपाईँलाई के सोचिरहेछ भने तपाईँ त छिटै मऱ्यो भने आनन्द हुन्छ लागिरहेछ दिदी।
त्यो त हो भाइ, आफूसँग एउटा दह र प्रमाण केही नभएपछि आफू तल परिराखेको छ त्यो रिठेसँग। जाबो एउटा बेदर्ता त छैन।
दिदी, प्रमाण नभए पनि तपाईँ नडराउनुहोस्, आफू बलियो हुनुपर्छ, कसैले पनि केही गर्न सक्दैन दिदी। तपाईँ चिन्ता नलिनुहोस् दिदी, म छु तपाईँको साथमा। यस्तो बेलामा आरामको जरुरत पर्छ, तपाईँ अहिले आराम गर्नुहोस्, बाँकी कुरा पछि सोचौँला दिदी।
भाइ, जिन्दगीले धेरै खेल खेलिसक्यो, तर तँ जस्तो भाइ पाएर
मलाई धेरै आँट बल आएको छ।
तपाईँ एक्लो छैन दिदी, सहयोग गर्ने म छु। तपाईँ अहिले आराम गर्दै गर्नुहोस्, म तलतिर झरेँ है त।
ए भाइ, पानी तिर्खा लागेको थियो।
पानी खाने दिदी? पानी यतै छ त, लिनुहोस् दिदी। पुग्यो दिदी? ल सुत्नुहोस्।
छोरा के गर्नु, हामी छोरा मान्छेको जिन्दगीमा हजारौं लाखौं समस्याहरू एकैपटक आइपर्छ। तर जे जस्तो भए पनि हाम्रो व्यवहार, हाम्रो घर परिवार हामी छोरा मान्छेले नै चलाउनु पर्दो रहेछ। ऊ बेला मेरो बुद्धि बिग्रेर ठुलो गल्ती गरियो। त्यो गल्ती सम्झिँदा आज मेरो मन पोलेर आउँछ छोरा। ऊ बेला मैले गल्ती गरे पनि मिलेरै बसौँ भनेको हो, तर तेरो कान्छी आमाको कारणले गर्दा बिचारी मेरो गोमा यत्रो वर्ष कहाँ कहाँ पौटारिनु पर्यो छोरा, घर छोडेर कति दुःख पाउनु पर्यो। तिमीहरूलाई नरमाइलो होला भनेर यी कुराहरू मैले यत्रो वर्ष लुकाएर राखेँ, तर मेरो मनभित्र भने ती कुराले पटपटी पोलिरह्यो।
के गर्नु त बुवा, म हजुरको परिस्थिति बुझ्छु। अब गल्ती नै नगर्नु पर्ने थियो, भइ त सक्यो। अब पछुताएर के नै गर्ने हो र? कान्छी आमाको राम्रो व्यवहार हुन्थ्यो भने बुवा हाम्रो घरमा यत्रो भाँड भैलो हुने नै थिएन। बुवा अब दुखी नहुनुहोस्, यी पुराना कुराहरू सबै छोडिदिनुहोस्। अब त मलाई अर्को चिन्ता पो लाग्न थालेको छ।
कस्तो चिन्ता छोरा?
छोरी पनि अब बिस्तारै ठुली हुँदै गएको छ बुवा, उसलाई पनि राम्रो स्कुल पढाउनु पर्यो होला। अब घरको स्थिति अनि मेरो स्थिति ए यस्तो नाजुक छ, दुई चार पैसा कहीँबाट कमाउन सकेको होइन। अब त छोरीको भविष्यको बारेमा पनि त केही सोच्नु पर्यो होला नि, होइन र बुवा?
तैँले सही कुरा गरिस् छोरा। बालबच्चाको भविष्य सबैभन्दा ठुलो कुरा हो। तैँले सम्झी एउटा कुरा, बालबच्चाको पहिलो पाठशाला भनेको उसको आफ्नै घर हो। घरमा बालबच्चालाई राम्रो संस्कार, राम्रो शिक्षा दिन सक्यौ भने स्कुल गएपछि राम्रो शिक्षा लिन सक्छन्। अब त हाम्रो घर पनि नर्कबाट स्वर्गमा परिणत भएर सुध्रिन लागे जस्तो लाग्छ। त पिर नगर छोरा, म मेरो नातिनीको बारेमा सोचौँला।
हुन्छ बुवा, अब सबै कुरा ठिक हुँदै गएको छ, अब ठिक हुँदै जान्छ होला नि। बुवा छिटो गर, पानी पनि आउँछै जस्तो छ, छिटो सकेर जानुपर्छ।
मनबिले साउ,
ए गोफले, तिमीहरू काम गरेर आइसक्यौ?
आयौँ मनबिले साउजी, आयौँ हामी त। तर आज मैले धेरै काम गरिनँ नि, मैले गर्ने काम पनि सबै उहाँले गर्नुभयो।
अनि गोफले, दिदीका गाउँको मान्छे आएर सबै काम गरेपछि तँलाई पो सजिलो भएछ है। अनि बाबु, सबै तिमीले काम गर्यौ, तिमीलाई कति गाह्रो भयो होला है।
मलाई त्यस्तो केही पनि भएको छैन। अब हल्का फल्का फाटाफुट्टा काम गर्दाखेरि त शरीर पनि फुर्तिलो हुने, निरोगी हुने। फेरि मलाई काम गर्दाखेरि त असाध्यै मजा लाग्छ नि। ए बाबु त साह्रै मजाको हुनुहुँदो रहेछ। अनि हाम्रो गाउँतिर कति बस्छौ त?
उहाँ त अब सधैँ मसँग बस्नुहुन्छ के, त्यो बुढी माउको के भर गर्नु होइन त?
हुन त तैँले पनि ठिकै भनिस् गोप्ले। अब के गर्ने, तेरो आमाको र मेरो बिस्तारै माया बस्ला जस्तो छ। यो बुढेसकालमा के भएको हो मैले पनि केही बुझ्न सकेको छैन। भगवान्ले मलाई पनि पहिलाभन्दा अहिले पो लगन राम्रो जुधाइदेलान् कि क्या हो।
क्या मनपऱ्यो साउजी, के सोच्नु भयो?
केही सोचेको होइन कि गोप्ले। अब तिमीहरू काम गरेर थाकेर आयौ, अब म चिया सिया पकाउँछु अनि चिया बिस्कुट खाएर जाउला नि।
पहिला बिस्कुट देऊ न बिस्कुट, त्यो चिया त के खानु है, त्यो चियामा त्यो पानी अनि त्यो के भन्छ नि पानीमा हाले त हो त्यो, बरु हामी चिनी हाल्यो है, त्यो बिस्कुट दिनु, हामी बिस्कुट गम गम खाएर जान्छौँ।
ल ल बस्दै गर, म बिस्कुट लिएर आउँछु है त।
ल ल, अलिक ठुलो बिस्कुट ल्याउनु है, ठुलो बिस्कुट।
ल ल।
अब मम्मीले साउले दिएको बिस्कुट होइन, गम गम खानु पऱ्यो है। ल
तर हामी दुईजना एउटा दिएर मरेर पो त तिम्रा साउले एउटा दुईटा दिन पनि खाइपर्छ नि।
ओहो, मान्छेको जीवन पनि कस्तो अनौठो खालको हुँदो रहेछ। कहिले काहीँ मान्छेले साँचो कुरा देखे पनि नदेखे जस्तो गरेर भरममा बाँचिरहेको हुँदो रहेछ। हाम्रा ज्वाइँ साहबलाई जन्म दिने आमा हाम्री सम्धिनी त साँच्चीकै महान हुनुहुँदो रहेछ। तर म त भरममा परेर पो बसिरहेकी रहेछु। आजसम्म जसले मेरी छोरीलाई पीडा दियो, यातना दियो, दुःख दियो, उसैलाई मैले आफ्नो सम्धिनी मानेर बसिरहेकी रहेछु। अह, मेरी सम्धिनी त वास्तवमा अर्कै पो हुनुहुँदो रहेछ। बिचरा हाम्री सम्धिनी यत्रो वर्ष अहिलेसम्म कहाँ जानुभएको थियो होला? एकल महिला भएर कसरी दिन काट्नुभयो, जिन्दगी चलाउनु भयो, कति दुःख भयो होला। यो सबै सोच्दा त यो मन भक्कानिएर आउँछ। हाम्रा सम्धिले यति ठुलो कुरा अहिलेसम्म किन लुकाएर राख्नु भएको होला? हुन त कसैको जिन्दगीमा कस्तो बाध्यता, कसैको कस्तो परिस्थिति पर्छ भन्छन्। बाहिरबाट हेर्दा यति सजिलै बुझ्न नसकिँदो रहेछ। हाम्रा सम्धिको जिन्दगीमा पनि कुनै ठुलो पीडा लुकेको थियो होला। कहिले काहीँ सोच्दा मेरो मनमा यस्तो लाग्छ कि अहिले कि हाम्री सम्धिनी पहिलादेखि नै त्यो घरमा हुनुहुन्थ्यो भने मेरी छोरी सरू, हाम्रा विवेक ज्वाइँको जिन्दगी अर्कै हुन्थ्यो होला, कति सुखमय हुन्थ्यो होला। तर जीवनमा त्यो सधैँ नराम्रोको लागि मात्रै हुँदैन, दुःखपछि नै सुखको बाटो खुल्दो रहेछ। त्यसैले होला मान्छेले भन्ने गर्छन्, जे हुन्छ राम्रैका लागि हुन्छ भनेर। अब त मेरो मनमा लागेको छ, समयले आफै सबै कुरा मिलाउँदै लैजाला। जानु पर्यो अब, कति यही चौतारामा बसिराख्नु।
होइन भाइ, त्यो घरका मान्छे त एकजना पनि बाहिर निस्किँदैनन् त, सबै भित्रै लम्पसार भएर मरे कि क्या हो, बाहिरै निस्किँदैनन् त। कसरी सकेको के भित्रै मात्रै कोचिएर बस्नलाई?
दिदी, उनीहरू बाहिर निस्के नि ननिस्के पनि तपाईँलाई मलाई के को चासो भने उनीहरूको विषयमा कुरा गरेर दिमागलाई किन बिगारिरहनु?
त्यही त अनि भाइ, मैले पनि के खोजी र निधि गरिराखेको होला है, आनन्दले बस्न छोडेर सबै भित्र लम्पसार भएर मरे भने सबै अलाएर भिरबाट गुल्टाइदिउँला, अनि हामी दिदीभाइ राज गरेर बसौँला नि।
अब नानी र म गाउँ घुम्न जाने, अनि म नानीलाई खानेकुरा नयाँ नानाहरू किनिदिन्छु ल। होइन, दुनियाँको अगाडि देखाएर नाटक पार्दै के बाहिर बसेर चिया खाइरहनु पर्ने? भित्र गएर चुलोको छेउमा बसेर चिया खान सक्दैन थियो? अचम्म छ हौ, नाटक गर्न पनि कति आएको हो नाटकीहरू।
भान्जी, तिमीले कस्तो कुरा गरेको? तिमी त उहाँले जन्म दिएको छोरी हो नि। अरू कसैले नबुझे पनि तिमीले त तिम्रै आमालाई बुझ्नुपर्छ नि। झन् आमा कमजोर भएर बेहोस भएर ढलेको थियो, त्यस्तो बेलामा त तिमीले सान्त्वना दिनुपर्ने। अहिले यस्तो कुरा गर्ने हो?
मामा, तपाईँलाई थाहा छैन र, जस्ताको त्यस्तै ढिलोलाई निस्ते भनेको यही हो। यदि आमाले राम्रो व्यवहार गर्नुभएको थियो भने नि तपाईँले मात्र होइन, हामी सबैले माया गर्थ्यौँ मामालाई। उहाँको बानी व्यवहार हेर्दा नै घिन लाग्दछ।
हेर हेर यसको बुद्धि, मैले आफ्नै कोखबाट जन्म दिएकी छोरी जन्माए, हुर्काए, बढाए, पढाए, यत्री ठुली बनाए, आज आएर उल्टै मलाई नै गाली गर्छेस्, सरापेर हिँड्छेस्, मलाई नै देखिसन्नस्। के हो तेरो पारा छोरी? अहिले आएर त्यो तोते बुढाको र त्यो तेरो दाईको मात्रै तैँले कुरा सुन्छेस्, भोलि गएर चाहिने त मै त होला नि, होइन?
हो भान्जी, भोलि गएर चाहिने भनेको आफ्नै जन्म दिने आमा हो।
मामा, मलाई तपाईँ र मेरो जन्म दिने आमाबाट केही पनि चाहिएको छैन। जब तपाईँहरूले आफ्नो बानी व्यवहार सुधार्नुहुन्छ नि, अनि तपाईँलाई मामा अनि आमालाई आमा भन्छु म। नानी जाउँ।
भाइ हेर्न, आफ्नै आफैले जन्माकी छोरीले पनि यस्तो नराम्रो वचन लाएर गयो। मेरो त मन कस्तो कटक्कै खाएर के गरौँ के गरौँ भयो भाइ।
दिदी, मन नदुखाउनु, यस्तै हो, बिस्तारै ठिक हुँदै जाला नि दिदी।
नानी बिस्तारै लड्छ।
फुपू, अघि हजुरले हजुरआमालाई किन त्यस्तो भन्नुभएको? बिचरा हजुरआमाको मन कस्तो दुख्यो होला हजुरले त्यस्तो भन्ने बेला।
नानी, तिम्रो हजुरआमाको मन दुख्दैन के? तिमीले यो बारेमा केही पनि चिन्ता पनि नगर अनि चासो पनि नगर है।
उहाँको मन नदुख्नलाई फुपू, उहाँको मन पनि हामी जस्तै होइन र? के उहाँको मन ढुङ्गाको हो र?
हो नि नानी, उहाँको मन पनि हाम्रो मन जस्तै हो।
तर कोही कोही मानिस जन्मिने बित्तिकै राक्षस भएर जन्मिँदो रहेछ कि। तिमीले यस्तो कुरा अहिले बुझ्दैनौ, पछि ठुली भएपछि सबै आफै थाहा भइहाल्छ नि है।
फुपू, अब त म ठुली भइसकेँ नि, भन्नुहोस् न के कुरा, मलाई कस्तो सुन्न हतार भइरहेको छ।
नानी, म तिमीलाई पछि सबै कुरा भन्छु कि, बरु अहिले गाउँतिर घुम्न जाऊँ न, हतार भइसक्यो। म मेरो नानीलाई मिठो मिठो खानेकुरा पनि किनिदिन्छु, अनि खाएर घुम्नुपर्छ ल। जाऊँ हिँड, बरु छिटो छिटो गरेर गाउँ घुमेर आउनुपर्छ। हिँड हिँड।
आज त के भएको, घाम पनि राम्ररी लागेकै छैन, त्यही पनि यसो अलिअलि तातो तातो त आउला। बस यहाँ, मैले जुम्रा हेरिदिन्छु, एकैछिन खानु पर्यो, बस्न त पर्दैन।
खै यहाँ कोही कोही मान्छेलाई हाम्रो अनुहार देख्न नपाएर बाहिर छेचिएर जुम्रा हेर्न परेको।
के तेरो नजिकै आएर बसेका छौँ र? हामी हाम्रैमा बसेका छौँ नि।
अनि तिमीहरू त अघि नैदेखि भित्रै पोको परेर छेचिएका थियौ त, अहिले चाहिँ बाहिर के खान आएर बस्नु परेको हो कुन्नी?
ओइ, तैँले ठुला ठुला कुरा गर्छेस्, के हामी भित्र कोन्द्रेर बसिराख्ने? हाम्रो घरको बाहिर आँगनमै आउन नपाउने हो र हामी? के हामी दिनभरि भित्रै बस्न पर्ने हो र तेरो लागि?
हुन त होइन, तर पनि मेरो आँखाले पहेँलो देख्छु, बाँसका घारामा पहेँलो लुगाले बेरेर बाहिर निकाल्न पो हो कि, त्यस्तो देखेको मेरो आँखाले।
त्यही त नि दिदी, खालि भित्र चुमक टाँसे जस्तो टाँसेर बसिरहन्छ, बाहिर निस्किँदै निस्किँदैन।
ओइ नकचरी, मुखमा जे आयो त्यही बोल्छेस्। ओइले त्यहीँ आएर मुखसुख च्यातेर कानसम्म पुऱ्याइदिउँला नि। हामी भित्र बसौँ कि बाहिर बसौँ कि तँलाई के खाँचो त? अनि अर्को भतुवा, ओइ भतुवा, तँलाई हामी भित्र बसौँ कि बाहिर बसौँ कि चुम्बक जस्तै टाँस्यौँ कि के मतलब भयो त? जस्तो दिदी उस्तै भाइ, हाम्रो मतलब नगरिकन बस कि आफ्ना घर।
मतलब त केही पनि थिएन, त्यो मेरो तोते बुढो भनाउँदो, मेरो बुढो भनेर त्यो तोते बुढासँग टाँसिएर बस्दाखेरि कोही कोहीको अनुहार कस्तो हुँदो रहेछ भनेर हेर्न मन लागेर हेरेको मात्रै हो, त्यही भएर मतलब गरेको है भाइ।
हो दिदी, ठिक हो।
के हेर्न पर्यो र मलाई? यत्रो वर्ष त तँ श्रीमानसँग बसेकी थिइस् त, तेरो अनुहार कस्तो भयो भन्ने महसुस गर्न त त्यही बेलाको।
आमा, भयो, उहाँसँग धेरै नबोल्नुहोस्। उहाँसँग धेरै बोलेर केही साध्य नै छैन।
ओए नकचरी, के भनिस् अरे? मसँग बोलेर साध्य छैन अरे? नबोले नबोल्न त, तँलाई कसले बोल भनेको छ? कस्ता कस्ता राजा महाराजा त मसँग बोल्न डराउँछौ, जाबो तिमीहरू झुत्रीहरू।
के रे के रे के भने कि तैँले? को झुत्री?
तँलाई भनेको जाबी, तैँले के गर्छस् मलाई?
ए भनेपछि तैँले आज मसँग जोडी नै खोजी क्यास? लु आइज।
आमा, झगडा नगर्नुहोस्।
उहाँ पो बुझ्ने हुनुहुन्न, हजुर त बुझ्ने हुनुहुन्छ नि। उहाँसँग झगडा गरेर केही फाइदा छैन।
ओइ भद्रकली, म सोझी इमान्दार भएर तैँले हेप्न खोजे कि? तर अब हेर, म सोझी र इमान्दार हुँदिन। तैँले जस्तो व्यवहार गर्छस् त्यस्तै व्यवहार गर्छु, बुझिस्?
हो दिदी, नकराउनु, झगडा नगर्नुहोस्।
त बन्ठे मुर्दार नगराउ त जा। होइन तैँले चाहिँ के लछारपटो लाउँछस् हौ मलाई, के गर्न सक्छस्? ल गरेर देखा त।
ल अझै थुतुनो खेलाउँछस् तैँले?
खेलाउँछु, के गर्छस्?
के गर्छस्? के गर्छु हेर, तेरो थुतुनो च्यापिदिन्छु, बुझिस्?
आमा आमा के गर्नु भएको सोध्न।
के गर्छु मैले? अझ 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 गर्दिरहेँ
उता जा बन्ठे मुर्दार त।
उतै जाऊ तिमी पनि।
मलाई समाएपछि म यसलाई कसरी
हान्ने हो त तोला हान्ने तोला।
झगडा नगर्नु न के।
मेरो होइन, तेरो हो, तेरो तेरो थुतुनो च्याप्ने हो, तेरो च्याप्ने हो। सक्छस् मेरो च्याप्न, अझ अझ सक्छस्, सक्छस्।
भयो कि अब झगडा नगर्नु न। उता जान बन्ठे मुर्दार जाऊ त।
जे पायो त्यही बोल्ने।
आमा छोड्नु न,
छोड्नु
छोड्नु के मुर्दार मोरा। त मुर्दार पनि उस्तै होस् के। तैँले मलाई एक च्याप्प समाएपछि म त्यसलाई कसरी कुट्न सक्छु? त्यसले मलाई मार्दिन, नत्र म यसलाई काँचै खन्छु गोरामा पारेर। तैँले गर्दा दिनस् मलाई।
दिदी, चुप लाग्नुहोस्। दिदी हजुर पनि चुप लगाएर भित्र जानुहोस्। यसरी झगडा नगर्नुहोस्, झगडा गरेर केही फाइदा छैन, नजङ्गिनुहोस्।
म किन नजङ्गिनु? जङ्गिनलाई बाध्य पारेपछि जङ्गिनै पर्यो नि। अब पनि त्यस्तै सोझी भएर बस्छे भन्ने ठाने हौ तिमीहरूले।
15-20 वर्ष हराएर यो घरमा आएको 4 दिन भएको छैन, खुब महारानी ठान्छस्। कुन दिन तसलाई खरानी बनाइदिन्छु अनि थाहा पाउँछस्।
कसरी बनाउँदै रहेछस् खरानी? म पनि हेरौँला नि, किनकि यो घरमा तँभन्दा पहिला म भित्रेकी हुँ म, बुझिस्?
बुझेकी छु, बुझेकी छु। त पहिले भित्रेर के चाहिँ तछार पाटो लाकी छेस् र त्यही लाउन नसकेर त बाटो लागेकी थिइस् 15-20 वर्ष, अहिले आएर के ठुला कुरा गर्छिस्?
ओइ नकचरी, तँ धेरै नकरा त। कस्ता कस्ता मान्छे हुँदा रहेछन् है। आफू जति कराए पनि गल्ती गरे पनि नदेख्ने, अर्काले औला उठाएको चाहिँ देख्ने। लजरै के?
के मलाई लाज हुनलाई मैले यी लुगा लाकी छैन? मेरो शरीरमा लुगा छैन, म नाङ्गै हिँडेकी छु र मलाई लाज हुन्छ? त पो 15-20 वर्ष घर छोडेर गएर फर्केर आउँदा खुब चोखै आएकी छु भनेर आएकी हो नि छैन?
बुहारी, यसले त मेरो पारा तताइदिई त, यसलाई त मैले तनालाई छोड्दिनँ।
आमा भयो, आफ्नो रिसलाई शान्त गर्नुहोस्। यस्तो मूर्खसँग पनि मुखमुखै लाएर हुन्छ त? यसरी हजुर जस्तो मान्छेले झगडा गरेको सुहाउँदैन आमा। भयो, छोडिदिनुहोस्।
भान्जी, दिदीलाई सम्झाएर भित्र लैजाऊ त, यसरी बाहिर राखेर हुँदैन। अहिले दिदी दिदी दुईजना झन् झगडा हुन सक्छ।
हस् आमा, आउनुहोस् कि आमा, भयो।
ओए क्या भिजा मुसा जस्तो लुसक्क दुलोभित्र छिर जान्छस्? तेरो हिम्मत छ भने आइज न, तँलाई बञ्चराले हानेर सकिनँ भने म पनि भद्रकाली होइन। आइज। के रे के रे, यसले त अझै निउ खोज्दैछ त। के गर्न सक्छस्? खोज्छु म। आइज आइज, छोड्नै मुर्दा मुरा। आइज, के गर्छस्? ल आइज। ए देखिस् मन्ठे, मेरो डरले ऊ दुलोभित्र लुसुक्क भएर बसे। तँ चाहिँ छोड्दे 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 भन्छस्।
छोरा, तेरो ससुरालीबाट सम्धिनी हाम्रो घरमा आएको, मिठो मसिनो केही खुवाउनु पाएको छैन। बिचारी सम्धिनी हाम्रो घरको झै झगडा अनि त्यस्तो अवस्था देखेर के सोच्नु भएको होला?
केही पनि सोच्नु हुँदैन बुवा। अब के गर्ने त, अब जस्तो लेखिया छ त्यस्तै हुने त हो नि। अनि मेरो सासू अनि हजुरको सम्झिनीले त्यस्तो नराम्रो केही पनि सोच्नु हुँदैन बुवा। धेरै बुझ्ने हुनुहुन्छ, बुझ्नुहुन्छ। तपाईँले त्यस्तो केही पनि सोच्नु पर्दैन बुवा।
सोच्नु पर्दैन त भन्छ छोरा, तर सोच कहाँ कहाँबाट आउँदो रहेछ, पट्टै नआउँदो रहेछ। तेरी कान्छी आमा सधैँको झगडा, खै म त केही भन्न सक्दिनँ। तेरो कान्छी आमालाई केही गरी पनि नसकिने भयो।
बुवा भइगयो, छोडिदिनुहोस्, तपाईँलाई पनि गाह्रो छ। अब घरमा दुई दुईवटा आमा, गाउँ समाज राखेर त्यत्रो कुरा गरियो, तैपनि टेर पुच्छर लाउनुहुन्न। आफ्नै पारामा आफ्नै हिसाबमा हिँड्नुहुन्छ, खालि हामीलाई दुःख दिन मात्रै खोज्नुहुन्छ। के गर्ने, छोडिदिनुहोस् बुवा। यो अनेक कुराहरू मनमा खेलाएर केही पनि नसोच्नुहोस्। जे भयो राम्रैको लागि भयो। बरु साँच्ची बुवा, उता आमा पुग्नु भयो कि पुग्नु भएन?
खै।
आजको यो शुभ साइटमा तपाईँहरूको दुई आत्मालाई भगवान साक्षी राखेर एक आत्मा होस् भनेर अमर रहोस् है हजुर, कहिले छुट्टै नहोस्, अमर रहोस्, बाँचिरहोस्, सुख शान्ति होस्, भगवान साथ मङ्गलम भगवान। अब तपाईँहरूको विवाह सम्पन्न भयो। अब दुलाले दुलैलाई, दुलैले दुलालाई के के लाउनु पर्छ एक आपसलाई लगाउने हजुर। ल
हुन्छ गुरुबा, खै हात ल्याइ त।
ल तपाईँहरूको बिहे सम्पन्न भयो। अब यो दुई आत्मा सदा मिलेर बसिरहोस् है। अब तपाईँहरूलाई बिदा दिन्छु म, अब जानुहोस्।
हुन्छ गुरुबा, अब हामी जाँदा हुन्छ होइन त?
अब के गर्ने, तपाईँहरू दुईजना, म गुरु एकजना, तिनजना मात्र छौँ, ताली बजाउने त कोही छ कि के गर्ने अब।
ए गुरुजी पनि म बजाइहाल्छु नि।
ल ल तपाईँ साथ दिन्छ हामी पनि। ल ल।
मनवीर साउजी।
हजुर हजुर,
होइन, हजुर त बाहिर पिँढीमा बसेर एक्लै ताली पिट्दै बजाउँदै गरिरहनु भएको छ। के देख्दैछु मैले?
त्यस्तो केही पनि होइन गोफ्लेकी आमा, म त एक्लै बसेर के के पो सोचेछु, त्यही सोद्धा सोध्दै ताली पो पिट्न लागेछु। अनि गोफ्लेकी आमा तिमी आयौ?
कस्तो कुरा गर्नुभएको मनवीर साउजी? मन नआएको भए हजुरले हजुरको अगाडि देख्नुहुन्थ्यो त।
खै गोफ्लेकी आमा, अहिले मात्रै नभएर जिन्दगीभरि यसै गरी उभिदिएको भए कति रमाइलो हुन्थ्यो होला है मेरो जिन्दगी।
मनवीर साउजी, के भन्न खोज्दै हुनुहुन्छ हजुरले?
होइन होइन गोफ्लेकी आमा, त्यस्तो केही पनि भनेको होइन। हामी दुई एका आपसमा मिठो मसिनो गफ गरेर एक अर्कालाई सहयोग साथ दिउँ भनेको मात्रै हो।
ए ल ल, उसो भए हुन्छ नि त मनवीर साहुजी।
गोफ्लेकी आमा, जसरी तिमी मेरो कल्पनामा मेरो दुलै बन्यौ, म तिम्रो दुला भएँ। खै यो सपना कहिले पुरा हुने होला? मेरो मन त अहिले नै भन्न चाहन्छ, तर तिमीलाई भन्न आँटै आउँदैन।
मनवीर साहुजी, के भयो, किन टोलाउन थाल्नुभयो?
टोलाको होइन गोफ्लेकी आमा, अचलभरि मेरो मनमा के के कुरा खेल्छ, के के कुरा खेल्छ।
ए ल ल मनवीर साहुजी, म त छोरीका घर गएर आएकी, बाटो यही पर्यो। त्यही बाटो आउँदाखेरि एक्लै ताली पिटेको देखेँ, के भएछ र साहुजीलाई भनेर मात्रै पसेकी। यसरी टोलाएर पिर चिन्ता गरेर नबस्नुहोस् है मनवीर साहुजी, चिन्ताले चितामा पुर्याउँछ भन्छन्। आफ्नो मनको कुराले आफैलाई खाला फेरि। साहुजी, अहिले म जान्छु।
हुन्छ हुन्छ जाउँ, भरे भोलि म त्यतै आउँला।
हस्।
आँगनैभरि पिँढीभरि फोहोरै फोहोर। होइन, कहाँबाट आयो यत्रो फोहोर? हावाले ल्यायो भनौँ भने हावा पनि चलेको छैन। ए होस्, अहिले बढारेर फाल्नु पर्ला।
ओइ नकचरी, अन्त कोही ठाउँ नपाएर मेरै दलान आँगनमा ल्याएर फोहोर फाली छैन? होइन, तैँले गर्न खोज्या चाहिँ के हो?
अब कहाँ लगेर फाल्नु त? मेरो घरको दैला फालौँ भने म बुढी मान्छे, टाढा लगेर फाल्न सक्दिनँ। तिमीहरूसँग त बुहारी पनि सँगै छ, छोरो पनि सँगै छ, मेरी छोरी शुद्ध पनि तिमीहरूसँगै छ। अनि तिमीहरू त ठुलो परिवार छौ, अनि पर लगेर फालौला भनेर मैले तिमीहरूको आँगनामा फालिदिएको हो।
ओइ, त्यो तेरो कुहेको थुतुनाले के बोलेको के? बोल्ने कुरा पनि बोल्छे, नबोल्ने कुरा पनि बोल्छे। तँ त कुयो थुतुनो फतक्क भुइँमा झर्ने गरी कुहे पनि हुन्थ्यो नि, कमसेकम तँ थुतुनाबाट बोली त आउँथेन। यस्तो पनि गर्छन् कसैले? अलिकति मानवता भन्ने छैन है तँलाई, लाज सरम मानवता केही पनि छैन। जे गरे पनि हुने, सौतामाथि पहिला आउने, त्यहाँबाट त्यही घरमा यो चाल गराइदिने, बेहोरा नभए कि।
दिदी जाउँ भित्र, फेरि झगडा हुन्छ दिदी।
उता मुर्दा, म किन डराउने योसँग? म डराउँदै डराउँदिनँ नि। अर्काले च्यापेर बसिरहेको पोइ सक्क कहाँ गएर आएर फेरि फक्क खोसेर लगी, दुई चारवटा पहिले पनि नपुग्ने भए कि यो नखरमाउली कहीँ नभए कि यहाँ आएर यहाँ यत्रो धुन्धुकार मचाउँदी रहेछ।
ओइ, कहाँ देखिस् मैले तिनवटा चारवटा पोइ खेलाएको?
तँलाई मैले छोड्दिनँ, कुरो बुझिस्? के गर्छस् लु गर त, म पनि के गर्छु के गर्छु मैले, के गर्छु तँलाई?
के?
झगडा नगर्नु न
बुहारी, मलाई छोडिदेऊ तिमीले। यसले हामीलाई सोझा देखेर यसरी हेपी के हो के? यसलाई छोड्नु हुँदैन।
झगडा गर्नुहुन्न कि आमा?
छोड तिमीले, छोड, त पनि जाऊ त। आज कि यो छैन कि म छैन,
मैले
तैँले मलाई हात उठाउने पख तँलाई
उठाउँछु मैले हात।
के गर्छ केही गरेको छैन, तिमी पनि नकराइकन बस।
गर्नुभएको यो?
हामीलाई सोझा देखेर हेपी के हो यसले?
के गर्ने यो बुढीले फेरि?
केही गर्दिने, के गर्ने हो? यति तमासा देखाएपछि पनि गाउँले के भन्ला? एउटी स्वास्नी भएकासित जाँड खुवाइ खुवाइ पछि लाएर आइ यहाँ आएर लुछी छ, तमासा देखाइछ। सोझी गएर गएर अर्का घरमा काम गरेर बसेकिला तिनवटा चारवटा पैसा लाएर आइयो अरे।
अनि थाहा छ त हजुरलाई, यस्तोसँग मुखमुखी लाएर हुन्छ?
बोल्दा पनि त थाहा हुन्छ नि। अब मसँग खेल्छस्? यतिका वर्षसम्म घर छोडेर गएर हिजो आएर आज त म माथि हात उठाउने होइन? ल आइज त खेलौँ, कतिको खेल्दी रहेछस् हेर्छु म पनि।
खेल्छु। किन खेल्दिनँ? तँ जब एउटा मुढो ल्याएर
कति न पाडै उठाएर ल्याएर मेरा टाउकामाथि खनाइदिने जस्तै। ल आइज त, पो भन्दी रहेछ, आउँछु।
के गर्नुभएको यो तपाईँले? अलिकति पनि दया माया छैन?
तेरो बाउ गरेको देखिनस्? अलिकति दया माया गर्ने त तिमीहरूको नि बेहोरा हुन पर्यो नि, अनि पो दया माया गर्ने त। कति न हेपेर मलाई आज हात उठाउने होइन तिमीहरू?
आमा, चोट त धेरै आएको रहेछ कि क्या, यस्तो रगत आइरहेछ।
देखिस् मसँग जोरी खोप्नेको नतिजा? तेरो खप्पर मैले फुटाउँछु भनेको थिएँ नि, फुटाइदिएँ। अब के फुटाल्छु भने तेरो ढाड भाँचेर बरु पाल्छु म, बुझिस्? तेरो ढाड भाँच्न बाँकी छ। अब मसँग जोरी खोज्छेस् होइन? अब यो भन्दा बढी मसँग न्यु खोजिस् भने तँलाई घरभित्र मारेर, बाँस हरियो काटेर, बाँसमा सुताएर, कात्रो ओढाएर, तीन ठाउँमा धागोले बाँधेर अनि शङ्ख पो पारेर लान नपरोस् तँलाई, बुझिस्? अब हेप्छेस् मलाई? लु